प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् राजावादीको जुलुसमा जम्मा 200-300 जना मात्र थिए रे।
आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जन्मसङ्ग्रह हो।
प्रधानमन्त्रीजीको अङ्कगणित फेल खाए जस्तो छ। दर्शकवृन्द, राजावादीहरूको जुलुस हेरौँ। गगन भन्छन् यो जुलुस र भिड केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजीले विश्राम लिए आफै हराउँछ।
ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आज बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
गगन थापा मात्र होइन, योगेश भट्टराई त झन आत्तिएका छन्। उनी भन्छन् रूपान्तरण हुनैपर्छ, नत्र के हुन्छ।
यो गणतन्त्रभित्र, यो व्यवस्थाभित्र निकास भएन भने त्यसले अर्को बाटो समाउँछ। त्यसैले त्यसलाई अर्को बाटोतिर जान नदिनका निम्ति हामीले आफूलाई रूपान्तरण गर्नुपर्नेछ।
के ओलीजी तपाईँ सदनको पोडियममा बसेर गिरीबन्धुको छानबिन मैबाट सुरु गरौँ भन्ने दम राख्नुहुन्छ?
ल गिरीबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर सङ्कलन गर्ने अभियान सुरु गर्न लागेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले अहिले समग्र गणतन्त्रवादी र राजावादीहरूको जुन खालका प्रस्तुतिहरू अहिले हाम्रो मुलुकमा देखिन थालेका छन्, के यो प्रस्तुतिले अब हाम्रो नेपालको देशको भविष्य साँच्चै उज्जवल र राम्रो हुन्छ वा यो खालको प्रस्तुतिले झन झन हाम्रो देश जर्जर बन्दै जान्छ? र यो दुई पक्षको प्रस्तुतिको निकास के हो र रिजल्ट किन आइरहेको छैन? अहिले हामीले शासन र सत्तामा बस्नेहरूको कार्यशैली के हो भनेर रेन्डमली चोक चोकमा चिया पसलमा गएर हामीले आम जनतालाई सोध्यौँ भने कसैले पनि राम्रो भन्दैनन्। सबैमा आक्रोश छ, वितृष्णा छ, तर पनि आन्दोलनमा जसरी एउटा सहभागिता हुनुपर्ने त्यो ढङ्गको स्थिति देखिँदैन। कतिपय भनिरहेका छन् आखिर के भइरहेको छ, जताततै आक्रोश छ, सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म त्यो खालको अवस्था छ, चिया चोक चौतारी सबैतिर आक्रोश छ अहिलेका शासन र सत्तामा बस्ने शासकहरूप्रति र केही सत्ताको सिन्डिकेट खडा गर्ने सिन्डिकेटधारीहरूप्रति। तर पनि आन्दोलन जसरी हुनुपर्ने किन हुन सकिरहेको छैन त? दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले केही रिसर्च गरेका छौँ, यो रिजल्ट किन आइरहेको छैन र अहिले गणतन्त्रवादी र राजावादीहरूको जुन खालको अहिले प्रस्तुति छ यसले साँच्चै देशको भविष्य राम्रो हुन्छ वा यसरी नै अगाडि बढिरह्यो भने हाम्रो मुलुक देश र जनताको लागि कुन अवस्थामा हाम्रो मुलुक पुग्छ, यो विषय प्रसङ्ग आज हामीले उठान गर्ने जमर्को गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीसम्म, पुष्पकमल दाहालजीसम्म अहिले राजाको विरोध गरिरहेका छन्, राज संस्थाको विरोध गरिरहेका छन्, राजावादीको विरोध गरिरहेका छन्। र त्यति मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सधैँ जसो गाली गर्छन्। कहिले मूर्ति चोर भन्छन्, कहिले भाइ मारा भन्छन्, कहिले चुरीफुरी नगर, अहिले हामीले दिएका सेवा सुविधाबाट पनि लखेटिनु पर्ला, होस गर, खबरदार, यसरी कटाक्ष गर्छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहको मौनता जस्ताको तस्तै जिउका त्यो छ। अहिले आन्दोलन यहाँ चलिरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाह झापामा गएर बसेका छन्। अवस्था त्यस्तो छ। आखिर भएको के हो, गुदी कुरा के हो? अहिले धेरै जनताहरू धेरै किसिमका अन्यलमा छन्, रिजल्ट किन आइरहेको छैन त? दर्शकवृन्द, आजको कार्यक्रममा हेडलाइन विशेषमा यही परिप्रेक्ष्यमा आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। अहिले फेरि रवि लामिछानेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले एउटा अभियान छेड्दैछन्। त्यो अभियान के हो भने राज्यले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको हो कि होइन हो भन्नेहरूको चाहिँ हस्ताक्षर कलेक्सन गरेर हामी अगाडि बढ्ने भन्ने छलफल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरिसकेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको भिजिट भिसाको विषयमा पनि अहिले इमेलबाट त्यस्तै गरी वाट्सएपबाट प्रमाणहरू कलेक्सन गरेको छ र आगामी 20 गतेको संसदमा सदनमा त्यो प्रमाणहरू पेश गर्ने सम्मको तयारी गरेको छ। त दर्शकवृन्द, अहिलेको समग्र परिस्थितिको बारेमा हामी विशेष समीक्षा गर्ने आजको कार्यक्रममा हामीले प्रयास गर्नेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ केही चाटुकारहरू छन्। कस्ता चाटुकारहरू छन् भने पृथ्वी पथ भन्छन् रे। पृथ्वी पथ भनेको पृथ्वीनारायण शाह उहाँले भन्न खोज्नु भएको हो। 250 वर्ष अगाडिको कुरा गरेर हुन्छ के अब मारकाट गर्ने? पृथ्वीनारायणले संविधान भन्ने थाहा पाएका थिए। यसरी राजावादी र स्वयं पृथ्वीनारायण शाहलाई समेत, पृथ्वी पथलाई समेत प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। सर्वप्रथम हामी प्रधानमन्त्रीको यो कटाक्ष गरिएको बोली यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। हामी क्रमैसँग सामग्रीहरू पेश गर्नेछौँ, यो सुनौँ।
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि, भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए।
प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो पृथ्वी पथ, पृथ्वी पथ भनेको अब काटमार गर्ने। त प्रधानमन्त्रीजी, तपाईँहरूको पार्टीको नाम के हो? एकीकृत मार्क्सवादी लेनिनवादी, एमाले। मा भनेको के हो? माओ। ले भनेको के हो? लेनिन। अब यो माओ र लेनिन हिजो आज जिउँदैछन्। यी माओ र लेनिनले एउटा किरो पनि नमारी कम्युनिजमको उत्थान गरेका हुन्। ल, नेकपा एमाले सर्वप्रथम अहिले राजावादीहरूले पृथ्वी पथ भन्ने त्याग्नुपर्छ भन्ने प्रधानमन्त्रीजी, तपाईँले त सुरुमै एमाले भन्ने त्याग्नुपर्छ कि त तपाईँले भन्नु पर्यो माओ र लेनिन आज जिउँदैछन्, यी पृथ्वीनारायण शाह 250 वर्ष अगाडिका हुन्। होइन भने यसरी अरूलाई मात्र कटाक्ष गरेर भन्न मिल्छ? अनि ओलीजी भन्नुहुन्छ मारकाटको कुरा। कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा किरो पनि नमारी आन्दोलन भएको छ। त्यो 250 वर्ष अगाडिको कुरो तपाईँ आफै बोल्दै हुनुहुन्छ, त्यस बेलाको कुरा हो। समय परिस्थिति सधैँ एकनासको हुँदैन। तपाईँ आफै पनि 28 साल झापा काण्डको भुक्तभोगी हुनुहुन्छ ओलीजी, तपाईँ आफै भन्नुभएको छ। भलै तपाईँलाई विभिन्न खालका आरोप लगाउलान्, ती आरोप लगाउनेसँग पनि हामी जाँदैनौँ, छोडिदिनुहोस् त्यसलाई। तर तपाईँ आफै भन्दै हुनुहुन्छ म 14 वर्ष जेलमा बसेँ। त तपाईँले बाटोमा प्ले कार्ड बोकेर सुमु सुमु हिँडेको बेला त्यस बेलाको पञ्चायती शासन व्यवस्थाले तपाईँलाई झ्याप्प समातेर 14 वर्ष जेलमा हाले हो त के आरोप थियो? अहिले पनि स्वागत नेपाल लगायतको बोलीलाई हामीले स्मरण गर्ने हो भने अहिले पनि खोज्दा तपाईँमाथि लागेका आरोपको फाइल छ रे। अहिले पनि राज्यसँग तपाईँलाई पनि के मान्छे सान्छे मारेको के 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 आरोपको कुरोहरू आउँछ। त्यस कारणले गर्दा अरूलाई डोमिनेट गरेर अरूलाई तल खसालेर भनेर के फाइदा छ? देश बनाउन त हामी एक हुनुपर्छ, सबै मिल्नुपर्छ। मिल्नको लागि कसैलाई कटाक्ष गरेर, कसैलाई होच्याएर, कसैलाई घोचपेच गरेर एकता हुन्छ, देश बन्छ? त्यस कारणले गर्दा यो शैली एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यो ओहदामा सुहाउँदैन कि प्रधानमन्त्रीज्यू, हामी आग्रह गर्छौँ। ओलीजीको त्यति मात्र बोली होइन, ओलीजी भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई लखेटी दिन्छौँ भनेको शान्तिपूर्ण नै त होला नि, होइन? आज उहाँहरूको जुन जुलुस थियो त्यो जनमत सङ्ग्रह भनेको त्यही हो। एक दिन यसो दामसाम तिरेर केटाकेटीहरू आए, दाम पुगेन, त्यसपछि आउन छाडे। 200-300 मान्छे सडकमा ल्याएर रमिता गरेर हुन्छ? ठिक छ प्रधानमन्त्रीज्यू, एकैछिन प्रधानमन्त्रीज्यूको यो बोली हेरौँ, त्यसपछि हामी फेरि प्रसङ्ग जोड्नेछौँ।
यो लखेटिदिन्छौँ भनेको, प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन? आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रहै हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएनन्।
त प्रधानमन्त्रीजीले अहिले जसरी भन्नुभएको छ कि प्रधानमन्त्रीलाई लखेटी दिन्छौँ भनेको शान्तिपूर्ण नै हो त, ठिक हो, तपाईँले भनेको कुरालाई हामीले समर्थनै गऱ्यौँ। अब प्रधानमन्त्रीज्यू एउटा कुरा भन्नु पर्यो, काठमाडौँ कब्जा गर्छु भनेको 15 गते जेठको दिन काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, 11 बजेदेखि 2 बजेसम्म कब्जा हुनुपर्छ, नेपालको राजधानी कब्जा गर्छु भनेर प्रधानमन्त्रीले बोलेको शान्तिपूर्ण हो कि होइन? यो प्रश्न प्रधानमन्त्रीजी तपाईँलाई। ठिक छ, कति थिए आजको हामी पछिल्लो, हामी तेस्रो दिनको आजको जुन बालुवाटारतिर रत्न पार्कबाट गएको जुन राजावादीको प्रदर्शन थियो त्यो हामी देखाउनेछौँ। प्रधानमन्त्रीले भनेको 200-300 थिए अथवा के थिए ठ्याक्कै हामी भिडियो देखाउनेछौँ। तर प्रधानमन्त्रीजीलाई अर्को कुरा हामी के भन्छौँ भने जनमत सङ्ग्रह भन्नु उहाँले 200-300 सडकमा आएर जनमत सङ्ग्रह हुन्छ, त्यही हो जनमत सङ्ग्रहको मत भन्नुभयो। ठिक छ, 200-300 होइन प्रधानमन्त्रीजी, राजावादीहरू जम्मा 2-3 जना थिए, ल हामी भनिदिन्छौँ। तर एउटा कुरा भनौँ, 2-3 जना नै थिए, 200-300 नै थिए भने पनि जेठ 15 गते तपाईँले दिएका निर्देशन अनुसार आएका काठमाडौँ कब्जा गर्न आएका एमालेका को को आए हामी भन्दैनौँ, ती एमालेका कार्यकर्ता नेता भन्दा चाहिँ त्यो दिन कयौँ गुणा धेरै चाहिँ राजावादीहरू थिए। त्यो चाहिँ फेरि त्यहाँ देख्नेलाई पनि सोध्नु होला। त दर्शकवृन्द, प्रधानमन्त्रीले 200-300 मात्रै छन् भनेर भनेको राजावादीहरूको प्रदर्शनमा कति थिए यो भिड हेरेर आफै अनुमान गर्नुहोला, प्रधानमन्त्रीले झुट बोलेका छन् या सत्य बोलेका छन्। यो भिडियो हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको प्रदर्शन अहिले 200-300 सडकमा उफ्रिरहेका छन् भनेर जुन प्रधानमन्त्रीले भन्नुभएको छ, अब 200 थिए कि 300 थिए कि 500 थिए कि केही हजारमा थिए कि हजारौँ थिए, दर्शकवृन्द यहाँहरूले आजको यो भिडियो हो आफै मनन गर्नुहोला। तर एउटा कुरा प्रधानमन्त्रीज्यूलाई मलाई फेरि भन्न मन लाग्यो, जेठ 15 गते तपाईँका कार्यकर्ताहरूलाई जुन निर्देशन दिनुभएको थियो काठमाडौँ कब्जा गर्ने भनेर, ती कब्जा गर्न भनेर आएका एमालेका कार्यकर्ता भन्दा धेरै गुणा चाहिँ राजावादीहरू उपस्थित थिए। ती भिडियो, तस्बिर, फोटो यत्र तत्र अनि सर्वत्र आइसकेको छ। यसमा चाहिँ धेरै बहस नगरौँ कि जस्तो लाग्यो। त यही सब कारणले गर्दा यस्तै गफ र झुट बोल्ने, देशको बारेमा जनताको बारेमा बोलिरहने काम नगर्ने, यही सबै कारणले गर्दा आज यो खालको वितृष्णा उत्पत्ति भएको हो। हामीलाई थाहा छैन, हामीले डे वानदेखि भनिरहेका छौँ को के वादी भन्ने हामीलाई थाहा छैन। तर एउटा कुरा चाहिँ हो, देश र जनताका लागि राष्ट्रवादी व्यक्तिहरू चाहिँ अहिले औढा भएको छ, आक्रोशित छन्। त्यही आक्रोश कता जाने कसो गर्ने छटपटाहट छ। त्यसैले गर्दा होला सायद नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज के भनेका छन् भने, मैले त खुल्ला नै भनेको छु, म फेरि पनि भन्छु, ठुला पार्टीका ठुला नेताहरूले विश्राम लिनुभयो भने यो आन्दोलन सान्दोलन सबै सकिन्छ। यो जुन सिन्डिकेट जसरी लादिएको छ, एउटा म्युजिकल चेयर प्रधानमन्त्रीको जसरी खेलिन्छ, यो सबै कारणले गर्दा आज यो खालको अवस्था हाम्रो मुलुकमा जताततै भनौँ न चौतर्फी रूपमा भद्रगोलको अवस्था आएको। अर्थात् ठुला पार्टीका ठुला नेताहरूले विश्राम लियो भने यो आन्दोलन सकिन्छ भनेर आज गगन थापाले बोलेका छन्। एकैछिन गगन थापाको यो भनाइ सुनौँ।
मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा मात्र होइन, नेकपा एमालेका नेता योगेश भट्टराईले भनेका छन् कि अब रूपान्तरण हुनैपर्छ, यो ढङ्गबाट शासन सत्ता अगाडि बढ्यो भने हुँदैन। मध्यमवर्गीय नेपालीहरू धेरै छन् हाम्रो देशमा, कुनै पनि आन्दोलन कुनै पनि निर्णयमा निर्णायक भूमिका तिनै मध्यमवर्गीय नेपालीहरूको हुन्छ। त्यस कारणले गर्दाखेरि अब रूपान्तरण हामी हुनुपर्छ, यो ढङ्गले हुँदैन भनेर स्वयं ओलीजीकै पार्टीका सांसद माननीय नेता योगेश भट्टराईले पनि आज बोलेका छन्। एकैछिन यो हेरौँ।
नेपालमा राजतन्त्र फाल्यो मूलत मध्यम वर्गले, नेपालमा 46 सालको आन्दोलन मूलत मध्यम वर्गकै हो। तर आज त्यो मध्यम वर्ग हिजोका ती उपलब्धिहरूसँग सन्तुष्ट छैन भनेपछि त्यसले केही न केही नयाँ निकासहरू खोजिरहेका छ। त्यो निकास यो व्यवस्थाभित्र, यो गणतन्त्रभित्र हामीले दिनुपर्नेछ। यो गणतन्त्रभित्र, यो व्यवस्थाभित्र निकास भएन भने त्यसले अर्को बाटो समाउँछ। त्यसैले त्यसलाई अर्को बाटोतिर जान नदिनका निम्ति हामीले आफूलाई रूपान्तरण गर्नुपर्नेछ।
नेपाली कङ्ग्रेस र नेकपा एमालेका युवा नेताहरूले यो जुन बोलिरहेका छन्, यो बोलीलाई अब व्यवहारमा कसरी परिणत गर्न सक्छन्, पार्टीभित्र कसरी जोरदार आवाज उठाउन सक्छन् र हिजोका यी शीर्षस्थ नेताहरूले देखाएका पर्फर्मेन्स, उनीहरूको कमी कमजोरीलाई कसरी सुधारेर लिएर जान सक्छन्, यो अर्को पाटो हो। फेरि त्यहाँनिर धेरै खालका च्यालेन्जेसहरू पनि छन्। तर सबैभन्दा दुर्भाग्यको कुरा के छ भने ठुला पार्टीका ठुला दलका ठुला नेता, शीर्षस्थ नेताहरूसँग अब कुनै किसिमको रोडम्याप छैन, देश बनाउने रोडम्याप छैन, नीति छैन, सिद्धान्त छैन, मात्रै एउटा उद्देश्य छ, कसलाई ढाल्ने, कोसँग को जोडिने, कोसँग जोड्दा कसलाई ठग्ने, ढाँट्ने, चिटिङ गर्ने, झुटको खेती गर्ने। योदेखि बाहेक अहिलेका शीर्षस्थ नेताहरूलाई कसरी हुन्छ कुर्सी कब्जा गर्ने, ढाँट छल सबै चल्छ। यो कुरा हामी बोलिरहेका छैनौँ। कङ्ग्रेसकै महामन्त्री गगन थापाले आज यस्तो भनेका छन्।
अब त खुल्लम खुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लम खुल्ला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो योसँग मिल्ने हो, योसँग मिल्ने हो त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुराको भरोसा, सबै कुरा टुटेको अवस्था भयो।
युवा नेताहरूको बोली बेग्लै छ, शीर्ष नेताहरूको बोली बेग्लै छ। यहाँ कोही भन्दा कोही कमी छैन। प्रचण्डजीलाई पनि स्मरण गरौँ। आज पुष्पकमल दाहाल प्रचण्डजीले के भनेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसदहरूलाई कटाक्ष गर्दै संविधान अनुसार शपथ पनि खाने, सांसद पनि बन्ने अनि संविधानको विरोधमा जाने। मैले ज्ञानेन्द्र शाहलाई भनेको छु, चुरीफुरी नगरौँ, देश धेरै अगाडि बढिसक्यो। यो कसले भनेको? प्रचण्डजीले। एकैछिन प्रचण्डजीको यो भनाइ सुनौँ।
यही संविधान अनुसार शपथ पनि खाने, यही संविधान अनुसार सदनमा बसेर सबै सुविधाहरू पनि लिने अनि यही संविधानकै विरुद्ध जाने कुरा तर्कको हिसाबले पनि नैतिकताको हिसाबले पनि बिल्कुल बेठिक हो। मैले त धेरै पहिलेदेखि भनेको छु चाहिँ कि राजावादीहरूलाई र ज्ञानेन्द्र शाहलाई पनि यो चुरीफुरी धेरै नगर्दा राम्रो हुन्छ। यो देश धेरै अगाडि बढिसकेको छ।
त प्रचण्डजीलाई हामी के भन्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसदले संविधान अनुसार शपथ पनि खाने, सांसद पनि खाने भन्नुभएको छ। प्रचण्डजी, तपाईँले टीका लगाएर राप्रपाका माननीय सांसदलाई आउनुहोस्, तपाईँ सांसद बन्नुहोस् भनेर सदन छिराएको हो? होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमै छ, हामी संवैधानिक राज संस्था चाहन्छौँ, सनातन हिन्दू धर्म चाहन्छौँ, सङ्घीयता लगायतका कुराहरू, जे कुराहरू उनीहरूले जनतामा हामी यो चाहन्छौँ, हामी यसमा अगाडि बढ्छौँ, यो मुद्दा अगाडि लिएर जान्छौँ, हामीलाई मत दिनुहोस् भनेर जनतामा जे देखाएका थिए त्यही अनुसार जनताले मत हालेका हुन् र त्यही मतको अनुसार उनीहरू आज सदनमा छिरेका हुन्। तपाईँले टीका लगाएर दिएको होइन, उनीहरूले जनतासँग जे लगाएका थिए त्यही अनुसारले मत पाएका हुन्। अनि तपाईँले यो कुरा भन्न मिल्छ? तपाईँ भन्दै हुन्छ संविधान अनुसार शपथ लिने अनि तपाईँ सांसद बन्ने भन्नुहुन्छ। उसो भए जनताको मत तपाईँहरू लिने अनि सिन्डिकेट गर्ने। लोकतन्त्र, प्रजातन्त्र, जनताका छोराछोरीहरूले सबैले चान्स पाउँछन्, मौका पाउँछन् भनेर तपाईँहरू एउटा मेनिफेस्टो घोषणापत्र लिएर जनतामा जाने अनि तिनजनाको सिन्डिकेट गर्ने, के यो यही भनेर जानुभएको? ल लेख्नुहोस् त, हिम्मत छ भने हामी चुनौतीका साथ भन्छौँ, तपाईँ लेख्नुहोस् पार्टीमा हामी तिनजना, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, म प्रचण्ड अनि केपी शर्मा ओलीले पालै पालो प्रधानमन्त्री हुनमा मेरो सहमति छ, माओवादीले सहमत गर्छ, आदरणीय जनसमुदायहरू त्यसै कारणले मत दिनुहोस् भनेर लु माग्नुहोस् त। अनि तपाईँहरूलाई मत आएछ भने तपाईँहरूको सिन्डिकेट पनि हामी सल्युट गरौँला। त तपाईँहरू पनि त जनतालाई एउटा कुरा भनेर जाने अनि माथि पुगेपछि सिन्डिकेट खडा गर्ने, यो खालको रमिता त देखाउनु भएन नि। त्यस कारणले गर्दा अरूलाई भन्दै गर्दा आफूले पनि के गरेको छ त्यो पनि हेक्का राख्नुपर्छ। त्यति मात्र होइन, ओलीजीलाई उहाँले च्यालेन्ज गर्नुभएको छ, गिरीबन्धु मैबाट अनुसन्धान सुरु गर्नुपर्छ भनेर उहाँले सुशासनको कुरा गर्नुभएको छ। हो, एउटा कुरा चाहिँ के हामी फेरि दावाका साथ भन्न सक्छौँ भने जे हो त्यो बोल्नु पनि पर्छ। 79को निर्वाचनपछि हाम्रो मुलुकले दुईजना प्रधानमन्त्री पायो, एउटा प्रचण्डजी, एउटा ओलीजी। अहिले तुलना गर्ने हो भने प्रचण्डजीका पनि धेरै राम्रा नराम्रा काम होलान्, तर तुलना गर्ने हो भने ओलीजीका पनि धेरै खालका कुराहरू होलान्, त्यता जाँदैनौँ। तर ओलीजी जुन तरिकाले अहिले जनजनमा अहिले उहाँ अलोकप्रिय जसरी हुनुभएको छ, त्यति अलोकप्रिय चाहिँ प्रचण्डजी चाहिँ भएको होइन। र गृहमन्त्रीमा पनि सुरुमा रवि लामिछाने 79 पछि, त्यस्तै गरी नारायण काजी श्रेष्ठ र अहिले रमेश लेखक, तिनजना हामीले गृहमन्त्री पायौँ, तीन व्यक्ति। त सबैभन्दा अहिले विवादित पनि अहिलेकै गृहमन्त्री रमेश लेखक र सबैभन्दा विवादित पनि अहिलेकै प्रधानमन्त्री केपी ओलीजी हो। यो चाहिँ फेरि सत्य हो। र प्रचण्डजीले भनेको एउटा दम चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो छाती राख्न सक्छन्, सक्दैनन्, त्यो देखिएको छैन। प्रधानमन्त्री त बारम्बार भन्नुहुन्छ ओलीजी म भ्रष्टाचार सहन्न, भ्रष्टाचार गर्दिनँ, तर कसैले पत्याउँदैनन्। अब गर्ने के त? आज प्रचण्डजीले यो कुरा भनेका छन् कि गिरीबन्धुको ल प्रधानमन्त्रीले गरून्, सबैले भनुन्, मैबाट अनुसन्धान सुरु गरौँ भनेर मैले त भनेकै थिएँ। सेरा दरबारदेखि मेरोमा अनुसन्धान गर्नु कसैले गरेनन्, ल ओलीजीले प्रधानमन्त्रीले त्यति बोल्नु त भनेर आज च्यालेन्ज गरेका छन्। एकैछिन यो पनि हेरौँ।
मैले पार्लियामेन्टको रोस्टमबाट मैबाट सुरु गरियोस्, प्लिज सेरा दरबारको छानबिन मलाई गरियोस् भनेर मैले भन्ने कारण पनि मेरो कुनै नाता साइनो केही नभएको ठाउँमा नियोजित ढङ्गले गरेको प्रचार भएको हुनाले मलाई त्यो आँट आयो, मैबाट सुरु गर छानबिन भन्ने। ल त अरूले भनेर देखाउन् त, ल गिरीबन्धु मैबाट छानबिन गर भनेर प्रधानमन्त्रीजीले भन्नुहुन् त, ल त अरू जग्गाको केसहरूमा चाहिँ अरू नेताहरूले भन्नुहुन् त, किनभने उनीहरू दोषी छन् भन्न सक्दैनन्, म त्यहाँ केही नातागोता छैन, मैले चाहिँ सिधा भन्न सक्छु छानबिन मैबाट गर।
त दर्शकवृन्द, यो गन्जागोल छ, यो गन्जागोल छ। अहिलेका शासकहरूप्रति सबैलाई वितृष्णा छ, आक्रोश छ। अहिले प्रचण्डजीले भने जस्तै त्यति सजिलो छैन, यहाँ कसैका केही इन्भेस्टिगेसन हुनेवाला छैनन्। आज अहिलेका वर्तमान गृहमन्त्रीकै हेरौँ, हिजो नक्कली भुटानी शरणार्थी प्रकरण जुन ठाउँमा पुगेको थियो त्यस पश्चात अहिलेका गृहमन्त्रीले सिङ्को बाँचेनन्। त्यो ठुलो अपराध थियो, जघन्य अपराध भन्छौँ, नेपालीलाई एउटा मानव तस्करीको घटना हो यो। तर अहिले आफै उनको नाम आइरहेको छ, भिजिट भिसा प्रकरणमा फेरि मानव तस्करीकै विषयमा आइरहेको छ र यसमा अहिले राजीनामा नदिनको लागि बुढा नीलकण्ठ नै लागिरहेको छ। किन यहाँ प्रश्न आउँछ? कङ्ग्रेसकै डाक्टर शेखर कोइराला, गगन कुमार थापा, राजेन्द्र बजगाई, सुनिल शर्मा लगायतले राजीनामा माग्दै गर्दा आखिर बुढा नीलकण्ठ किन थामेर बसिरहेको छ? यहाँ धेरै खालका आशंका र प्रश्नहरू पनि अहिले उठिरहेका छन् र यो कुरालाई जोगाउनको लागि केपी शर्मा ओली प्रधानमन्त्रीले किन रमेश लेखकलाई हटाउनै पर्दैन, अनावश्यक कुरो हो भनेर आज पनि बोलिरहेका थिए। किन हामी प्रश्न गर्न चाहन्छौँ, आखिर किन के रमेश लेखकबाट अर्को व्यक्ति गृहमन्त्री भयो भने यो मुलुकमा प्रलय हुन्छ कि 72 सालको भन्दा ठुलो भुइँचालो आउँछ?
आखिर किन हामी प्रश्न गर्न चाहन्छौँ। त यो खालको स्थितिहरू देखिएको छ, यो सरासर एउटा सिन्डिकेट यो खालको स्थिति देखिएको छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान सुरु गर्नको लागि छलफल थालिसकेको छ। त्यो भनेको रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएर त्यो खालको व्यवहार गरियो भनेर अहिले हस्ताक्षर सङ्कलन गर्ने अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्न लागिसकेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले इमेलबाट र वाट्सएपबाट यो भिजिट भिसा प्रकरणका पीडितहरूसँग प्रमाणहरू चाहिँ अहिले आह्वान गरिसकेका छन् र ती प्रमाण चाहिँ आगामी 20 गतेको सदनमा पेश गर्ने तयारी पनि गरिरहेका छन्। त यो खालको स्थिति अहिले देखिएको छ। त दर्शकवृन्द, यतिको आक्रोश छ तर पनि किन परिवर्तन हुँदैन भन्दा यसको सिम्पल थ्योरी अघि मैले सुरुमा प्रसङ्ग जोडेको थिएँ, यो किन आइरहेको छैन? यो खालको जुन सिन्डिकेट देखिएको छ, व्याप्त आक्रोश छ, चरम असन्तुष्टि छ, तर पनि रिजल्ट किन आइरहेको छैन भने हामीले एउटा रिसर्च गरेका छौँ। त्यो रिसर्चबाट हामीले के जानकारी प्राप्त गरेका छौँ भने यहाँहरूले पनि त्यसलाई क्रस चेकिङ गर्नुहोला। जस्तो अहिले हामीले रेन्डमली पब्लिकलाई गएर हामीले सोध्यौँ भने के तपाईँहरू अहिलेको पछिल्लो समयमा र शासकहरूसँग सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न गरौँ भने सबैले आक्रोश व्यक्त गर्छन्। अनि उहाँहरूलाई अर्को प्रश्न गर्नुपर्छ, त्यसो भए को आयो भने चाहिँ हाम्रो मुलुक बन्ला भन्दाखेरि कसैले के भन्छन् भने बालेन शाहले पार्टी खोल्नुपर्छ, अहिलेको अबको विकल्प र निकास भनेकै बालेन शाह हो, उहाँ अब आउनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ, बालेन शाह जस्ता व्यक्ति आयो भने देशमा सबै ठिक हुन्छ। एउटा यो आक्रोश वितृष्णा भएका आम पब्लिकले त्यो भन्छन्। फेरि अर्को समूहसँग गएर त्यहाँ सोध्यो भने अर्को मान्छे के भन्छ भने अब बालेन शाहले खै पार्टी खोल्ने टुङ्गो पनि छैन, रवि लामिछानेलाई सहकारी भनेर राज्यले यो खालको व्यवहार गरेर सडाइहाल्यो, कारागार जेलमा हालिहाल्यो, राजै चाहिन्छ, अब राजा नआई यो देश बन्दैन भनेर फेरि अर्को समूह छ। यो भनेको यो वितृष्णा भएका आम पब्लिकहरूमा। फेरि अर्को समूहलाई गएर सोध्यो भने उसले के भन्छ भने बालेन शाहको पार्टी खोल्ने टुङ्गै छैन, अहिले यो राजाको हिजो पनि देखेको, अब यो राजावादी भएर पनि केही हुँदैन, जसरी भए पनि अब रवि लामिछाने कारागारबाट आउनुपर्छ, राजसपा र रवि लामिछाने नै आयो भने मात्र यो मुलुक चाहिँ बन्न सक्छ है। यो खालको अझ तराईतिर कतिपय ठाउँमा गयो भने त दुर्गा प्रसाईको नाम पनि लिइरहेका छन्। त्यस कारणले गर्दा यो विभिन्न ठाउँमा विभिन्न किसिमका व्यक्तिहरूप्रति भरोसा छ, तर उनीहरूलाई विश्वास गर्नेहरूको एकता छैन, एक ठाउँमा कोही पनि छैनन्। राजावादीले गरेको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाँदैन, राष्ट्रपाले भनि नै सकेको छ, बालेन शाहका समर्थक त्यहाँ पुग्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको त्यो खालको आन्दोलनमा राजावादीहरू त्यहाँनिर जाँदैनन्। त एक आपसको नेतृत्वमा भएका आन्दोलनहरूमा एकले अर्कालाई नजाने खालको अवस्था छ। तर सबैको एउटै आवाज के छ भने अहिलेका शासकहरू देश र जनताका लागि ठिक भएनन्, यिनीहरूलाई फाल्नुपर्छ। यो आक्रोश छ, यो वितृष्णा छ, तर यो वितृष्णा र आक्रोश भएकाहरू एक ठाउँमा उभिन सकेका छैनन्। त्यसैले गर्दा यो रिजल्ट नआएको हो। र यो हामीले रिसर्च गरिसकेपछि हामीलाई चाहिँ के लागिरहेको छ भने यदि यस्ता खालका शक्तिहरू एउटा पोइन्टमा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने हो भने आन्दोलनको कुरा त छोडिदिनुहोस्, चुनावैबाट आयो भने पनि अहिलेका शासन सत्तामा सिन्डिकेट गरेर बस्ने जुन सिन्डिकेटधारीहरू छन् यी सबै शक्ति एक ठाउँमा मिले भने पनि परास्त हुन्छ। यो चाहिँ हामीले लगभग लगभग ठानेको कुरा हो। जुन किसिमले हामीले प्रतिक्रिया लियौँ सयौँ मान्छेसँग भिडमा विभिन्न खालका आन्दोलनमा त्यहाँ आएको प्रतिक्रिया लगभग यही हो। त दर्शकवृन्द, थाहा छैन, समग्र हाम्रो उद्देश्य यही नै हो, देश र जनताको हितमा काम गर्नुपर्छ। र अहिले पनि हामी भन्छौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था संविधान संशोधन गरेर हुनैपर्छ यो मुलुकमा। यति नभइकन यो देशमा यो ताना तिरकुटी, गणित र जोड, जोड र घटाउ यो सदनमा यसले चाहिँ हाम्रो देशमा झन् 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 तल ओह्रालो गतिमा लग्छ, केही हुनेवाला छैन। यो चाहिँ लगभग देखिसकेको छ, यो प्रमाणित कुरा हो। यति भन्दै देश र जनतालाई फेरि पनि शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।